तपाईँहरू रमिता देखाएको भन्नुहुन्छ, उखान टुक्कामै तपाईँहरूले ट्याग लगाइदिनुहुन्छ, उखान टुक्कामै विभिन्न किसिमका कुराहरू भनिदिनुहुन्छ। के छ प्रधानमन्त्री तपाईँ?
उहाँको त नामै त उखाने टुक्कै हो होइन, उहाँको चाहिँ उखाने टुक्कैले जिन्दगी चलिरहेको छ होइन। त्यही भएर उहाँले चाहिँ यस्तै कमेडी गर्दै गर्दै होइन, कहिले शिक्षकहरूले कति 48% ल्याउने अरे रिजल्ट दिने भन्नुहुन्छ, कहिले सडकमै सुत्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन।
नेपालको विभिन्न भूभागहरूबाट काठमाडौँको यो माइतीघर मण्डलामा उपस्थित भएर आफ्नो भोक, प्यास, पीडा, दर्द है, असिना पसिनालाई कुनै पनि खालको घाम पानी असिनालाई कुनै पनि खालको प्रवाह नगरिकन आन्दोलन निरन्तर रूपमा अविच्छिन्न रूपमा सुरुवात भएको आज 24औं दिनको समयमा यहाँहरू सम्पूर्णलाई यस भिडियोमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज 24औं दिन भइसकेको छ है आन्दोलन सुरुवात भएको र अझैसम्म पनि यो नेपाल सरकारले यो तमाम शिक्षकहरूको मागलाई कुनै पनि लक्षण देखाइराखेको अवस्था छैन है। यो कुरा त यहाँहरूले विभिन्न माध्यमहरूबाट थाहा पाइसक्नु भएको छ है। आज पनि अहिले हाम्रो यो मेश्रम बराहको टिम पनि है हामी उपस्थित भएका छौँ। म छु, उता गइसक्नुभयो देवी सर, भने यता हुनुहुन्छ हाम्रो Shailendra sir. Hello sir,
हो सर,
कस्तो लागिराखेको छ त नि आन्दोलनको माहौल?
एकदम चर्काचर्की छ सर, एकदम।
चर्काचर्की छ ओहो है। र के भन्न चाहनुहुन्छ, कस्तो लक्षण दिइराखेको छ यो माग पारित गर्ला, ऐन पारित गर्ला?
खै सर, केही भन्न सकिन्न, के हुन्छ, हुन पनि सक्छ।
त्यही त हामी एकदमै आशावादी छौँ है, हुनुपर्ने हो र हुनेछ है, ऐन पारित हुनेछ भन्ने हामीले एकदमै आशा गरिराखेका छौँ। यो कुरा पनि व्यक्त गर्न चाहे भन्दै अब हामी लाग्छौँ उता आन्दोलनको माहौलतर्फ है त। फेरि पनि आभार व्यक्त गर्न चाहन्छु रमेश बाबु भट्टराई सरप्रति, उहाँको then फेरि हामीले पानी पिउन पाइराखेका छौँ।
कार्यक्रममा रक्तदान भनेको जीवनदान र दान गर्नुभएको छ। उहाँले यहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
हैरान भइयो है।
के भन्न सकिन्न, उहाँ पनि त उहीबारीको मुला त होला होइन।
किन त्यस्तो कुरो?
अब है उहाँले पनि अब अहिलेसम्म सरकार यत्रो 23 दिन भइसक्यो, अहिलेसम्म केही हेरेको छैन नि, उहाँले के उखाउनुहुन्छ होला होइन। मेन भनेको चाहिँ जो भान्से छ होइन, जो घरको मेन मुली छ होइन, उसको हातमा हुन्छ। त्यो कारणले गर्दा चाहिँ प्रधानमन्त्रीले चाहिँ विशेष तरिकाले चाहिँ शिक्षाको बारेमा, शिक्षाको माग मुद्दाको बारेमा हेरिदिनु पर्ने हो। उहाँले चाहिँ बेलैमाथि चाहिँ शिक्षकहरूलाई घर पठाउनु पर्ने हो। यो भर्नाको अभियान छ, यो पढाइ भइरहेको समयमा चाहिँ अहिले चाहिँ सडकमा शिक्षकहरू रात दिन भनेर खटिरहनु भएको छ। यो चाहिँ अलिकति दुःखदायी छ होइन। त्यसले चाहिँ
अब विद्यार्थीको भविष्यमाथि तपाईँले खेलबाड गर्नुभयो भनेर केही अभिभावक पनि अहिले माइतीघर मण्डलामा अनसन बस्ने तयारीमा हुनुहुन्छ। तपाईँले विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न पाउँछ त?
होइन सर, यो यस्तो हो, यो अलिकति यो स्वाभाविक कुरा, यो अभिभावकहरू आक्रोशमा आउनु भनेको यो स्वाभाविक कुरा हो। बोर्डिङहरू स्कुल पनि लगाइरहेका छन् होइन। अहिले तपाईँको कति गते भयो, आज तपाईँको 11 गते भयो, वैशाखको 11 गते भनेको आजभोलि त पढाइ हुने दिन हो नि त। यो बेलामा चाहिँ विद्यार्थीहरू पढाइ नहुँदाखेरि शिक्षकहरू आन्दोलन छ, शिक्षकहरूको माग मुद्दाहरू चाहिँ अझै पनि सम्बोधन भएको छैन। 22-23 दिन भइसक्यो होइन। यत्रो दिनसम्म काठमाडौँ सरहरू बस्नु भएको छ, म्याडम मिसहरू सबै बस्नु भएको छ, उहाँहरू खर्च कसरी चलेको छ होइन। यत्रो दिनसम्म चाहिँ उहाँहरू पनि उतातिर माग मुद्दा पनि नहुने, पुरा नहुने, अनि यहाँ अब विद्यार्थीहरूको पनि पढाइ पनि नहुने, भर्ना पनि नहुने, त्यो कारणले आक्रमण हुनुभएको छ होइन। तर जति घाटा लागेको छ विद्यार्थीहरूको, जति पढाइमा अलि यति घाटा लागेको छ, भोलि बिहान हामीले बर्खे बिदा होइन, हिउँदे बिदा लगायत दसैँ तिहारको बिदाबाट हामीले विद्यार्थीलाई मार नहुने हिसाबले चाहिँ हामीले यो शिक्षा ऐन आओस्, हामीले जसरी पनि उनीहरूको पढाइ हामीले पूर्ति गर्छौँ, यो 100%।
अब सम्माननीय प्रधानमन्त्रीले बेला बेला भन्नुहुन्छ तपाईँहरू रमिता देखाएको भन्नुहुन्छ, उखान टुक्कामै तपाईँहरूले ट्याग लगाइदिनुहुन्छ, उखान टुक्कामै विभिन्न किसिमका कुराहरू भनिदिनुहुन्छ। के छ प्रधानमन्त्री तपाईँ?
उहाँको त नामै त उखाने टुक्कै हो होइन। उहाँको चाहिँ उखाने टुक्कैले जिन्दगी चलिरहेको छ होइन। त्यही भएर उहाँले चाहिँ यस्तै कमेडी गर्दै गर्दै होइन, कहिले शिक्षकहरूले कति 48% ल्याउने अरे रिजल्ट दिने भन्नुहुन्छ, कहिले सडकमै सुत्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। आफ्नो त उहाँको लागि अस्तित्व छैन, शिक्षकको बारेमा के हेर्न सक्नुहुन्छ उहाँले होइन। त्यही भएर उहाँले आफूमाथि आफ्नो प्रश्नको उत्तर आफैमाथि उहाँले खोज्नु र त्यसपछि हाम्रो माथि जवाब दिनु र हामीमाथि चाहिँ उहाँले निर्णय गर्नु नै हामीले चाहिँ बाध्यता बनाउनेछौँ। अवश्य पनि हामी सामु उहाँहरू शिक्षकमाथि नै यो सरकार चाहिँ घोडा टिक्ने नै छ, हामी चाहिँ खडेर लाग्नेछौँ, अझै पनि कडा रूपमा चाहिँ प्रस्तुत हुने नै छ।
तपाईँहरू सडक जबसम्म नयाँ ऐन लागू हुँदैन सडक छोड्ने पक्षमा हुनुहुन्न तपाईँ?
छैन सर, अब हामी त आज 23 गते 23 दिन भइसक्यो, 23 दिनसम्म त अब यत्रो दिनसम्म त हामी छोडेर लाग्यौँ, गोजीमा हालेर जेबमै हालेर कहाँ हाल्नुपर्छ, कहाँ हाल्नु।
सङ्ख्याको हिसाबले तपाईँले बढेको छ, सङ्ख्याको हिसाबले अलिकति कम भएको हो।
यो शिक्षकहरू सङ्ख्या होइन सर, यो कम भएको छैन, बढिरहेको छ। झन् बढिरहेको, झन् साथीहरू झन् आइरहनु भएको छ, आउने नै कारण छ सर होइन। अलिकति अगाडि आएका साथीहरू केही समयले चाहिँ विश्राम गरेर जानुभएको छ, नयाँ साथीहरू आउनु भएको छ, फेरि पहिलेका साथीहरू फेरि आउनु जानुहुन्छ, यो भइरहेको छ, झन् बढ्छ। अझै हामीले यसमा झन् प्लस गर्ने, अब त्यसपछि के हुन्छ विकल्प भनेर हामीले त्यो पनि सोचेका छौँ। अझै पनि यसको 2-3 गुणा बढी चाहिँ अझै सर्को आन्दोलन गर्ने अझै चाहिँ छ।
अब यहाँले चाहिँ भर्खर मात्र अब केही समयदेखि स्थायी सेवामा प्रवेश गर्नुभएको छ, त्यसभन्दा पहिला रातमा थियो भन्नुभयो।
हजुर सर,
देशभरिका 43,000 लगभग राज शिक्षकहरू हुनुहुन्छ, उहाँहरूका मागहरू सम्बोधन गर्छ या गर्दैन? यो 7 बुँदेमा त उहाँहरूको राहत अस्थायी करारका त केही मागहरू सम्बोधन गरेको थिएन। 7 बुँदेमा जुन क्याबिनेटमा जाँदै थियो त्यो दिन नै सीतामन्त्रीले राजीनामा दिनुभयो। देशभरिका समग्रमा राज शिक्षकका समस्या के छ? तपाईँ त लामो समय त्यहाँ
त्यो हजुर म राज शिक्षकमा 4 वर्ष बसेको हो, मैले पढाएको पनि हो। राज शिक्षक भनेको यो सरकारले चाहिँ कोही बेला आफूलाई आवश्यक परे एउटा शिक्षकहरू जन्मायो होइन। अब जन्माइसकेपछि त्यसलाई त्यतिकै छोड्नु त भएन नि त। म पनि एकचोटि 4 वर्ष चाहिँ रातमा पढाएको हिसाबले म के भन्न चाहन्छु, राज अस्थायी करार जति शिक्षकहरू हुनुहुन्छ होइन, कतिको राज शिक्षकहरूका उमेरको कारणले उहाँहरूले चाहिँ शिक्षा दिन पाउनु भएको छैन, लामो समयसम्म काम गर्नु भएको छ होइन। जन्माइसकेपछि त्यसलाई चाहिँ जिन्दगी चलाउनलाई त्यसलाई एउटा आधार बाटो चाहिँ देखाइदिनुपर्छ क्या। जन्माइयो शिक्षक सरकारले जन्मायो, त्यसलाई सरकारले चाहिँ त्यसलाई चाहिँ भूमिका खेल्नुपर्छ। जस्तै मैले के भन्छु, राजका हरेक माग मुद्दाहरू छन् होइन, त्यसलाई 100% पुरा नभए तापनि अलि अवकाश हुने साथीहरू, उमेर पुगेका साथीहरूलाई बोल्ने ह्यान्डच्याकहरू दिने होइन, नयाँ साथीहरूलाई सामाजिक सुरक्षा कोषमा लग्ने, आर्थिक भार पनि धेरै पर्दैन होइन। त्यो हिसाबले अनि अब तपाईँको बाल विकासहरू छन् होइन, विद्यालय कर्मचारीहरू छन्, अस्थायी करारका साथीहरूलाई एकचोटि चान्स दिने होइन, आन्तरिकबाट लगाउन सकिन्छ होइन। उहाँहरूको माग मुद्दालाई केही पनि सम्बन्ध गर्नुपर्छ सर, किनभने यत्रो शिक्षकहरू सरकारले जन्माइसकेपछि त्यत्तिकै चाहिँ अहिले चाहिँ त्यो तपाईँहरू चाहिन्न जा घर भन्न पाइन्छ,
रात अस्थायी करारहरूको चाहिँ स्वतः स्थायी भन्ने माग हो त?
त्यो चाहिँ होइन होला सर। सोध्दा चाहिँ अब अलि गाह्रो छ सर, त्यो म पनि राजमा बसेको मान्छे सर, त्यो होइन सर, त्यो हो।
सो त यस्तो होइन, एउटा प्रक्रिया लिएर परीक्षा लिएर
किनभने एउटा आन्तरिक चाहिँ गर्नुपर्छ,
तपाईँहरू आन्तरिक होइन, तपाईँ त स्थायी भइहाल्नु भयो।
त्यस्तो।
तपाईँ अब यसभन्दा पहिला र तपाईँको के साथीहरू हुनुहुन्छ होला, उहाँहरू चाहिँ आन्तरिक प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ उहाँहरू चाहिँ?
हुनुहुन्छ हुन्छ सर। उमेर पुगेका साथीहरूलाई भोलि ह्यान्डसेक दिने, उमेर भएका साथीहरू पनि अझै पनि आन्तरिक गर्न तयार हुनुहुन्छ, उहाँलाई चाहिँ अब 100% आन्तरिकमा लग्ने। त्यसपछि चाहिँ अब यति त्योबाट विकल्प पनि भएन होइन, भन्नुहुन्छ भने एउटा सामाजिक सुरक्षा कोषमा लग्ने आर्थिक भार पनि पर्दैन होइन। सबै प्रकारका शिक्षकहरूलाई एउटा माध्यमबाट कुनै कुनै एउटा विकल्प निकालेर एउटै प्रकारका शिक्षकहरू हुने, थायी अस्थायी मात्रै दुई प्रकारका शिक्षक गराउने। अहिलेसम्म 16-17 प्रकारका शिक्षकहरू छन् भन्ने जुन हामीले यो आइरहेको छ, सुनिरहेको छौँ होइन। यो मध्येका शिक्षकहरू दुई प्रकार गराउने, थायी र स्थायी मात्रै गराउने र अलिक पछिल्लो अवस्थाका जुन शिक्षकहरू छन् उनीहरूलाई एउटा प्रक्रियामा लगेर जसै पनि समस्याको समाधान गर्नु नै पर्छ।
अब अलिकति व्यक्तिगत कुरा कतिसम्म खोल्न मिल्छ? अब सरको हामीले चाहिँ यो अलिकति हातहरू देख्दा चाहिँ अलिकति हामीलाई चाहिँ अचम्म लाग्यो, यो जन्मजात नै हो।
हजुर सर, म जन्मजात यस्तै हो सर।
हजुरले चाहिँ यसरी नै लेख्न अथवा हुन्छ नि सबै गर्न सक्नुहुन्छ, यसरी खाना खाने, मोबाइल चलाउने, हरेक
हजुर हजुर, मोबाइलहरू चलाउने, लेख्न पढ्न चाहिँ सबै सक्छु सर। अब मैले दैनिक जीवनहरू लगभग लगभग तपाईँको लगभग सबै 95% लगभग लगभग सबै काम गर्छु। अलिकति समस्या भनेको मलाई चाहिँ त्यही अलिकति खाना पकाउनु होइन, लगभग अलिकति कपडा सपडा धुन, त्यो अलिक हेभी कामहरू गाह्रो हुन्छ नि त।
हेभी कामहरू
नर्मल कामहरू मैले आफ्नो शरीरको लागि आफै मात्रै गर्ने हुन्छ नि, त्यो चाहिँ सक्छु सर। अलिक खाना पकाउनु लगायत कपडाहरू धुन त्यो चाहिँ गाह्रो हुन्छ सर, त्यो चाहिँ अलिकति सकिँदैन। अरू चाहिँ सबै लगभग सबै सकिन्छ।
यसरी नै मजासँग विद्यार्थीहरूलाई तपाईँले लेखेर मजासँग स्कुलमा पढाउन सक्नुहुन्छ।
यो पढाउनेकोमा कुनै पनि समस्या छैन सर। पढाउन लेखाउनमा, विद्यार्थीहरूलाई सिकाउनमा, उनीहरूलाई चाहिँ भन्नेमा मोटिभेसन दिनेहरूमा, उनीहरूलाई उत्प्रेरणा जगाउनेमा, उनीहरूलाई वातावरण मैत्री वातावरण सिर्जना गरेर उनीहरूलाई शिक्षण सिकाइ गर्नमा मलाई कुनै पनि कठिनाइ छैन सर। मलाई पढाइको विषयमा भन्नुपर्दा होइन, मेरो व्यक्तिगत रूपमा पनि मैले शारीरिक रूपमा पनि मैले गर्नुपर्ने दैनिक क्रियाहरू लगभग लगभग सहजै गर्छु। अलिकति त्यही मैले तपाईँले भने नि खाना पकाउन होइन, कपडाहरू धुन तिनी चाहिँ मलाई गर्न गाह्रो हुन्छ सर। लगभग अरू नर्मल कामहरू सबै गर्छु।
कति अध्ययन गर्नुभएको छ
मेरो सर अलि +2 क्लियर छ सर, माथितिर चाहिँ अलिक क्लियर छैन सर, त्यस्तै छ सर। अलिकति मेरो पारिवारिक स्थितिले चाहिँ माथिको पढाइहरू अलिकति ब्रेक छ सर।
सुरु सुरुमा? हजुर आफै पनि पढ्दाखेरि अथवा लेख्दाखेरि भनौँ न, पढ्दाखेरि त मुखले पढ्ने भइ नै हाल्यो, लेख्दाखेरि चाहिँ साह्रै कठिन भएको थियो होला नि सुरु सुरुमा?
यो त्यस्तो कठिन चाहिँ भएन होला सर जस्तो लाग्छ मलाई पनि। म पनि अलि आफै अचम्म गर्छु होइन, मलाई लेख्नुमा केही अप्ठ्यारो लाग्दैन सर, मलाई झन् सजिलो लाग्छ। लेख्न पऱ्यो भने म त्यति नै उत्साहित हुन्छु, झन् मनपर्छ मलाई होइन। मेरो क्षेत्र नै यो पऱ्यो शिक्षा क्षेत्र होइन, त्यो झन् मनपर्छ। तर बच्चा बेलामा कसरी लेख्न सिकेँ त्यो पनि मलाई पनि थाहा छैन सर। किन म एक्कासी म यस्तो भएपछि ओहो म लेख्न जाने पढ्न जाने कति राम्रो है भनेर म त्यहाँबाट खुसी हुँदै गएँ।
यो एउटा फरक प्रतिभा हो।
त्यहाँबाट हजुर फरक भइदिएको सर।
त्यसो भए
मलाई त्यो बच्चा बेला मैले चाल नपाउने कसरी सिकेँ के के गरेँ त्यो थाहा भएन। जब मलाई चाल पाउने मलाई थाहा पाउनु भयो त्यसपछि म आफै नै खुसी भएँ सर। अब जो ठिकै छ, अहिलेसम्म राम्रै छ, चलिरहेको छ सर।
यहाँ चाहिँ विवाहित हुनुहुन्छ, कतिजना नानी बाबु?
हजुर सर, नानी बाबु दुईवटा, एउटा छोरा एउटा छोरी।
यहाँ भएका अधिकांश शिक्षकहरूका बालबालिकाहरू सामुदायिक विद्यालयमा सर म्यामहरूले पढाउनुहुन्छ, अधिकांश शिक्षकहरूले चाहिँ निजी विद्यालयमा पढाउनुहुन्छ, के भन्नुहुन्छ हजुर?
त्यो छ सर। अब अधिकांशहरूले अब निजी विद्यालयमा पढाउनुहुन्छ, कोहीले सरकारी विषयमा पनि पढाउनुहुन्छ। त्यो आफ्नो यो त के सरकारबाट नियम बनाउनु पऱ्यो सर होइन, नियमन हुनु पऱ्यो माथिबाट।
नियमन हुनु पर्यो मेन कुरा,
अब सरकारमा बसेका उसले जसले नियम बनाउँछ नि उहाँका छोराछोरीले बोर्डिङमा पढिरहेछन्। अनि शिक्षकहरूलाई चाहिँ अब सरकार उहाँहरूको विद्यालय छन् अनि उहाँहरूले अब अनि तपाईँले सरकारी स्कुलमा पढाउने जबरजस्ती गर्नु भएन नि, उहाँलाई अनुगमन हुनु पऱ्यो, नियम बनाउनु पऱ्यो, त्यो अनुरूप चाहिँ यो चाहिँ लागू गर्न सकिन्छ सर।
उहाँहरूकै विद्यालय छ नि।
त्यो चारैतिरबाट चाहिँ गर्नु पऱ्यो, यो हुन्छ सर।
नयाँ ऐन लागू भयो भने सामुदायिक विद्यालयहरू स्वतः सुधार हुन्छ, त्यो भयो भने सामुदायिक विद्यालयप्रतिको अभिभावकको मोह चाहिँ बढ्छ।
वर्ष यो वर्ष यो नयाँ ऐन त आउनै पर्छ सर। तपाईँको 52-53 वर्ष भइसक्यो, 2028 साल शिक्षा ऐन आएको होइन। अहिले तपाईँ 2000 कति भयो, 82 भयो होइन, कति वर्ष भयो?
82 लागिसक्यो, 53 वर्ष, 52
53 वर्ष भयो। 53 वर्षको यो ऐन अहिलेसम्म त्यो उयो लागु हुन्छ। शिक्षकको सेवा सुविधाहरू कति कम छन् होइन। यो पुरानो ऐनहरू काम छ। अहिले शिक्षक क्षेत्रमा चाहिँ तपाईँको यो आकर्षणहरू घटिरहेछ, किनभने गुणस्तरीय अथवा तपाईँको आकर्षण छैन नि त। ग्रेडहरू त्यस्तै छन् सर, तलबहरू त्यस्तै छन् होइन। तपाईँको म्याथ्स साइन्स इङ्ग्लिसका टिचरहरू पाउन एकदम कठिनाइ छ हिमाली क्षेत्रहरूमा, पहाडीहरू क्षेत्रमा होइन। त्यो उनीहरू विषयका शिक्षकहरू त्यहाँ पाइँदैनन् होइन। त्यो आकर्षण चाहिँ यो बढ्नुपर्छ शिक्षा क्षेत्रमा। अहिलेको यो ऐन लिउनै पर्छ, अनिवार्य लिउनै पर्छ, जसरी पनि हामीले ल्याएर छोड्छौँ भन्ने हाम्रो चाहिँ।
खल्तीमा हालेर जानुहुन्छ यहाँहरू, खल्तीमा नहालुन्जेलसम्म यहाँ सडक छोड्ने पक्षमा हुनुहुन्न।
खोल्तीमा हाल्ने सर, जेबमा हाल्ने, अब जहाँ कुन अब बोक्नै सकिन्छ, झोलामा हाल्न सकिन्छ होइन, जेबमा पर्छ त्यसमा हालिन्छ।
बोक्ने
केपी बाले जसरी भयो भने हाम्रो ऐन दिनुहुन्छ,
केपी बाबाले दिने छाँकान त देखाउनु भएको छैन नि त अझै।
दिनुहुन्छ, दिएर छोड्नुहुन्छ, नदिएर कामै छैन। यत्रो दिन 23 दिन भइसक्यो, 23 दिनसम्म नदिएर अब के गर्ने, दिनै पर्छ।
हस्, यहाँले समय समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much. भयो नि, ठिकमा आयो नि, के भन्दैछु नि।